हेलो गाइज, नमस्ते सबैजना, के छ? सन्चो सुबिस्ता हुनुहुन्छ? कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? यहाँ हामी पनि ठिकै छौँ। आज चाहिँ अलिकति बिहान मैले बाछा लाउने हुँदाखेरि सानो मिस भएको छ यहाँ बाछाको सिङले है, बाँकी कुरा सबै ठिक छ भने आज चाहिँ 2082 माघ 21 गतेको दिन भने आज चाहिँ मेला लागिरहेछ हाम्रो पौवादुङमा च्याङ्ग्रेमा भने यो माघ 14 गतेदेखि हो भने आज 21 गते हाम्रो यसै चाम्ताङ साथी परिवारले चाहिँ यो कोशी प्रदेश स्तरीय लोकगीत प्रतियोगिता चाहिँ आयोजना गर्दै आएको यो चोटि दोस्रो हो भने त्यहाँको माहौल कस्तो हुनेछ एकचोटि तपाईँहरूलाई सँगै डोर्याएर लिएर जानेछु। आउनुहोस्। होइन, म 72देखि तपाईँ हाम्रो भेट छैन।
छैन छैन बाबा, छैन।
है?
अनि जस्ताको तस्तै हुनुहुँदो रहेछ।
ल ठिक छ, आज मेला भर्नु आएको है, यस्तै छ।
मेला भर्दै।
अब यसो हट्या आज बुधबार पनि दाजु हामी लाग्छौँ ल है त, ल ल आउनुहोस्।
ल बाबा।
ल अहिले चाहिँ भने हामी ठ्याक्कै रङ्गशालाभित्र छिर्न लाग्यौँ।
फेसबुकमा आइरहेको छ हाम्रोमा भिडियो।
हेर्नुहुन्छ? ल धन्यवाद सबैलाई यहाँहरूलाई है। ओहो दिदी नमस्ते, सबैजना के छ? ल हाम्रो यता छोरी है, यता हाम्रो पनि छोरी, यता सानो दिदी के व्यस्त? ल ल ल ल ठिक छ ठिक छ। नमस्ते नमस्ते। ल ओहो सर नमस्ते है। अहिले चाहिँ हामी ठ्याक्कै स्टेजमा आइपुगेका छौँ भने अब कार्यक्रमको लागि तयारी हुँदैछ धमाधम यतापट्टि है। बाँकी ओहो नमस्ते नमस्ते, ल ल ल ल एकदम एकदम ठिकै छौँ है।
ल अब चाहिँ भने कार्यक्रम सुरु हुन लागिरहेको छ भने यहाँ स्थानीय विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरूदेखि लिएर यहाँ बुद्धिजीवी सबै यहाँका स्थानीय कर्मचारीहरूको उपस्थिति र कलाकारको त छँदैछ। बेलुकासम्म हेरेर पनि साथ दिनुहोला।
हामी कार्यक्रमको उद्घाटनभन्दा अगाडि राष्ट्रिय गान र पालिका गान गाउनेछौँ।
ल यता चाहिँ भने अहिले पौवादुम्बा गाउँपालिकाको हाम्रो अध्यक्ष किरण राईबाट चाहिँ दीप जलिरहेको अवस्था छ।
ठुला ठुला विद्यालयहरूलाई स्तरोन्नति गर्ने, सानालाई पनि गर्ने गरिकन 4 कोठे भवनहरू, 6 कोठे भवनहरू, 12 कोठे भवनहरूसम्म निर्माण गरेको छौँ।
पालिका अध्यक्षज्यूले आफ्नो कुराहरू राखिराख्नु भएको छ भने हामी एकैछिन बजार घुमेर आउँछौँ है।
कस्तो लाग्यो पिङ खेल्दा?
मजा आयो।
मजा आयो
म त ओह्रालो झर्दा त बसेकै छैन जस्तै भयो।
हो? ल सन्चो सुबिस्ता सबैजना? ल है त सबैजनामा। ओ भान्जा श्री, ल व्यस्त हुनुहुन्छ, ल है त, ल ल ल दाजु नमस्ते है। ल दाजु, ओहो नमस्ते। ल है सर र हाम्रो यता बहिनी भने हामी सँगै छौँ यता है पिङमा। ल ओरो रो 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 रो, अब टुप्पामा आएर पो रोक्यौँ त। ल ल ल दाजु के छ, सन्चो सुबिस्तै? हो के जुस? जुस के हो यो? ल ल ल तपाईँको चटपटे कस्तो छ यो माघी मेलामा?
हजुर एकदम राम्रै छ हजुर।
हो ल आऊ आऊ आऊ, आउनुहोस् आउनुहोस्, कन्या बोलेर ल आउनु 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 आउनु। आहा ल हेर त यता छोरीहरूसँग भेट भएको छौँ है, आज मेलामा आएको छौँ है। एकदम ठिक छ सबैजनामा? ल सबैलाई हाई भनिदिनु ल।
सहरमा घर जम्मा गर्न सोल्टिनीसँग हतार छु रहरमा, घर जम्मा गर्न सोल्टिनीसँग हतार छु रहरमा।
अहिलेको लागि हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार आजका मुख्य निर्णायकको रूपमा हुनुहुन्थ्यो बालकृष्ण कार्की, उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। उहाँले हाम्रो थोरै समयमा जस्ती भर्खरै सुनाउँदै हुनुहुन्थ्यो, यहाँ च्याङ्ग्रे पेरिफेरी पौवादुङमा पेरिफेरीमा रहेर एउटा गीत लेख्नु भएको छ।
ल अब चाहिँ भने बेलुकाको 8 बजेर पनि नागिसकेको अवस्था छ। सबै सबै हतार हतारमा छौँ भने बेलुकाको समय अब 8 बजेभन्दा पछाडि चाहिँ धेरै भिडभाड गर्नु हुन्न भन्ने हो होइन। त्यसो भएको हुनाले पनि यहाँनिर चाहिँ कोशी प्रदेश स्तरीय जहाँ लोकगीत प्रतियोगितामा भिड्नु आउने कलाकारहरूलाई आज चाहिँ सम्मान प्रमाणपत्र, सम्मान पुरस्कारहरू सबै उहाँहरूले चाहिँ खुसी साटासाट गरिराख्नु भएको छ। यो तपाईँ हामीले देखिराख्नु भएको छौँ होइन। भने जे होस् आजको दिनभरि मजाले बितेको छ खुसी साथ होइन। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भिडियो, यहाँलाई धेरै धेरै धन्यवाद है त।